कोशी ब्यारेजमा रातो झण्डा गाडियो, खोलियो सबै ढोका। बाढी र डुबानबाट उपत्यकाका 3 जिल्लामा 32 जनाको मृत्यु, 12 जना बेपत्ता। आज बेलुकादेखि वर्षा कम हुँदै जाने, उद्धार र घाइतेको उपचारमा गम्भीर रहेको गृहमन्त्री रमेश लेखकको भनाई। नक्खु खोलाको बाढीले गर्दा फँसेकाको हेलिकप्टरको मद्दतले उद्धार। नक्खुमा 4 जना बगाएको बारे गृहमन्त्रीको प्रतिक्रिया। हेलिकप्टर जान नसक्ने भएपछि जमिनबाट गरेको उद्धारको प्रयास सफल भएन। नेपाल चीन सडक विच्छेद, बाढीले लार्चा र तिपिङका 2 पुल बगायो। ललितपुरमा 9 जनाको मृत्यु, उद्धारमा हेलिकप्टर परिचालन। भक्तपुरमा पहिरोमा परेर गर्भवती सहित 3 जनाको ज्यान गयो। एन्फा एकाडेमीका 6 जना विद्यार्थीहरूलाई पहिरोले पुर्यो। काभ्रेको नार्केमा रोसी खोलाले करिब 10 पक्की घर बगायो। बगेको बुलेट भित्र थियो 6 मेट्रिक टन ग्यास। कसको हो बुलेट, जोखिम कति छ, यस विषयमा जानकारी। पुलमाथि अड्कियो ग्यास बुलेट, एमाले पार्टी कार्यालय र तरकारी बजार डुबानमा। सुस्तामा पस्यो बाढी, दर्जन भन्दा बढी घर डुबानमा। रोसी र सुनकोसीका तटीय क्षेत्रमा तबाही, के के भयो मुलकोट र खुरकोटतिर। लुम्बिनी प्रदेशका विभिन्न जिल्ला जोड्ने सडकमा पहिरो आवागमन प्रभावित, विपद प्रतिकार्यमा जुट्न सरकारको अपिल। अमेरिकाबाट प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, विपत्ति सबैको साझा चुनौती हो, मिलेर सामना गरौँ। राहत तथा उद्धारमा खटिन गृहमन्त्री रमेश लेखकको निर्देशन। ठूलो जनधनको क्षति भएको छ, जोखिममा रहेकाको उद्धारमा संवेदनशील भएर लागेका छौँ, गृहमन्त्री लेखकको भनाई। नागरिकको सुरक्षाका लागि सरकार गम्भीर रहेको र सतर्कता अपनाउन कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको आग्रह। विपद व्यवस्थापन गर्न 300 नगर प्रहरी परिचालन गरेको काठमाडौँ महानगरका प्रमुख बालेन शाहको भनाई। दशैंका लागि छाता ओढेर टिकट काट्नेको भिड, अनलाइन टिकट गफ मात्रै, व्यवहारमा झमेला। द्वन्द्वकालीन गम्भीर अपराधका घटनामा आम माफी नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपालको अर्थतन्त्र रेमिट्यान्सले मात्र धानेको छ भन्नु गलत रहेको प्रधानमन्त्री ओलीको जिकिर। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायली हवाई आक्रमणमा 60 जनाको मृत्यु, 81 जना घाइते। तत्काल लेबनान छाड्न आफ्ना नागरिकलाई जापानको आग्रह। इन्डोनेसियाको अवैध सुनखानीमा पहिरो, 15 जनाको मृत्यु, दर्जनौं बेपत्ता। र खेलखबरमा त्रिकोणात्मक T20 सिरिजमा नेपालले आज क्यानाडाको सामना गर्ने र एसियन कप खेल्ने नेपालको सम्भावना समाप्त। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोशी ब्यारेजमा रातो झण्डा गाडियो, खोलिए सबै ढोका, यस सम्बन्धी प्रसङ्गबाट। सप्तकोशी नदीमा पानीको बहाव वर्षकै उच्च भएपछि खतराको संकेत रातो झण्डा गाडिएको छ। नदीको बहाव निरन्तर बढ्दो क्रममा रहेसँगै ब्यारेज पुलमा रातो झण्डा गाडिएको हो। पूर्वी पहाडी भेगमा जारी निरन्तरको वर्षासँगै नदीको बहावले शनिबार बिहान उच्च मापन तह पार गरेको थियो। पछिल्लो मापन अनुसार कोशी ब्यारेजमा पानीको बहाव 4,80,495 क्युसेक प्रति सेकेन्ड पुगेको छ। ब्यारेजका 56वटै ढोका खोलिएको छ। यसैबीच बढ्दो बहावलाई मध्यनजर गर्दै भारतीय पक्षले समेत अलर्ट जारी गरेको छ। जल संसाधन विभाग पटनाले विशेष बुलेटिन जारी गर्दै कोशीको बहाव 6,81,639 क्युसेकसम्म पुग्ने अनुमान गरेको छ। अविरल वर्षा र बाढीका कारण काठमाडौँ उपत्यकामा 32 जनाको मृत्यु भएको छ, 12 जना बेपत्ता भएका छन्। उपत्यका प्रहरी कार्यालयका अनुसार काठमाडौँमा 11 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। त्यस्तै ललितपुरमा 16 जनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता भएका छन्। भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार काठमाडौँमा 10 जना, ललितपुरमा 5 जना र भक्तपुरमा 2 जना घाइते भएका छन्। यी 3 जिल्लामा गरी कुल 1053 जनालाई प्रहरीले उद्धार गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी 4510 जना प्रहरी उपत्यकामा खटिएका छन्।
3 दिनदेखि परिरहेको अविरल वर्षा शनिबार बेलुकादेखि मत्थर हुँदै जाने अनुमान गरिएको छ। बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीले पछिल्ला 3 दिनमा भइरहेको वर्षाको स्तर बेलुकादेखि बिस्तारै कम हुँदै जाने जानकारी दिए। शनिबार बेलुकादेखि नै वर्षा केही मत्थर हुन सुरु हुन्छ, तर ठ्याक्कै रोकिने होइन, आइतबारसम्मै रहन सक्छ। जुन इन्टेन्सिटीमा वर्षा भइरहेको छ त्यो अब हट्दै जान्छ, उनले भने। आइतबारदेखि अहिलेको मौसमी प्रणाली कमजोर हुँदै जाने उनको भनाइ छ। बादल फाट्न चाहिँ केही दिन लाग्छ। आइतबारदेखि केही क्षेत्रमा मौसमी अवस्था सुधार आउन सक्छ, कहीँ छिटफुट वर्षा हुन सक्छ, पराजुलीले भने। पूर्व झापादेखि पश्चिम कपिलवस्तुसम्म बढी प्रभाव रह्यो। नेपालको पश्चिम भेगदेखि मौसमी प्रणाली सुधार हुँदै आइरहेको उनको भनाइ छ। अहिलेको मौसमी प्रणाली अन्त्यसँगै नेपालबाट यस वर्षको मनसुन बाहिरिनेछ। शाखाले बंगालको खाडीको न्यून चापीय प्रणालीको आंशिक प्रभाव र मनसुन न्यून चापीय रेखा नेपाल र भारतको सीमामा अवस्थित रहनु नै अहिलेको मनसुनी वर्षाको मुख्य कारण भएको जनाएको छ। नेपालको सीमा जोडिएको भारतका धेरै भूभागमा समेत वर्षा भएका छन्। पछिल्ला 3 दिनमा मुलुकका विभिन्न स्थानमा अति भारी, भारी र सामान्य वर्षा भएका छन्। समग्रतामा 300 मिलिमिटर भन्दा बढी वर्षा भएको शाखाको तथ्याङ्क छ। कहीँ त्योभन्दा बढी र कहीँ 200 मिलिमिटरसम्म वर्षा भएको छ, प्रमुख पराजुलीले भने। 24 घण्टामा 140 मिलिमिटर भन्दा बढी वर्षा भएमा खतराको तह पार गरेको मानिन्छ। 107वटा वर्षा मापन केन्द्रमा खतराको तह नाघेको छ। यसपटक 77वटै जिल्लामा वर्षा भएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा खास वर्षा भएको छैन। बागमती, मधेस, लुम्बिनी र गण्डकी प्रदेशमा भारी वर्षा भएको छ। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोबाट परेकाको उद्धार, राहत, घाइतेको उपचारमा गम्भीरतापूर्वक काम गर्ने बताएका छन्। शनिबार केन्द्रीय सुरक्षा समितिको बैठकपछि बोल्दै गृहमन्त्री लेखकले सुरक्षित स्थानमा बस्न र आफ्नो नजिक जोखिममा रहेकाहरूलाई सहयोग गर्न आग्रह गरे। उनले भने, सरकारले उद्धार, राहत, घाइतेको उपचारमा गम्भीरतापूर्वक काम गर्नेछौँ। सुरक्षित स्थानमा बस्न र आफ्नो नजिक जोखिममा रहेकाहरूलाई सहयोग गर्न आग्रह छ। उनले नक्खु खोलामा 4 जनालाई कोसिस गर्दा गर्दै पनि बचाउन नसकेको भन्दै दुःख व्यक्त गरे। नक्खु खोलामा 4 जनालाई कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ, हामी दुखी छौँ। हेलिकप्टर पठाउन सकिएन। जमिनबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार गर्ने क्रममा उनीहरू नै बग्ने अवस्था आयो, उनले भने। उनले सडक, पुल पुलेसा निर्माण र प्रभावितहरूको पुनर्स्थापनामा काम गर्ने बताएका छन्। नक्खु खोलामा यति बेला बाढी आइरहेको छ। बाढीका कारण कैयौँ मानिसहरू फँसेका छन्। सुरक्षा निकायका उद्धारकर्मीहरू फँसेकाहरूको उद्धारका लागि खटिएका छन्। यसैबीच खोलामा फँसेका 2 जनाको हेलिकप्टरको मद्दतले उद्धार गरिएको छ। गृहमन्त्री रमेश लेखकले ललितपुरको नक्खु खोलामा आएको बाढीले बगाएका 4 जनाको उद्धार प्रयास गर्दा गर्दै नसकेको प्रष्टीकरण दिएका छन्। घण्टौंसम्म टहराको छानामा बसेकाहरूको उद्धारको प्रयास गर्दा गर्दै नसकेको उनको भनाइ छ। गृह मन्त्रालयमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, नक्खु खोलामा मानिसहरू टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसप्रति म दुखी छु। हेलिकप्टर मार्फत रेस्क्यु गर्ने कुरामा भिजिबिलिटी नभएका कारणले सकिएन। जमिनबाट सशस्त्र र प्रहरीले उद्धार गर्ने प्रयास गरे पनि उद्धारमा खटिएका प्रहरी जवानहरूलाई नै बगाएर उद्धार गर्नुपर्ने स्थिति बनेको उनले बताएका छन्। नेपाल चीन जोड्ने अरनिको राजमार्गका 2 पुल बाढीले बगाएको छ। बिहिबार रातिदेखिको अविरल वर्षाका कारण भोटेकोशी खोलामा आएको बाढीले भोटेकोशी गाउँपालिका लार्सामा रहेको बेली ब्रिज बगाएको छ। यस्तै तिपिङमा रहेको अर्को एउटा पुल पनि बगाएको गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाले जानकारी दिए। अध्यक्ष शेर्पाले भने, अरनिको राजमार्ग अन्तर्गत हाम्रो भोटेकोशी गाउँपालिकामा दुईवटा पुल बगाएपछि सडक सम्बन्ध विच्छेद भएको छ। बाढीका कारण खोला छेउका लार्सा, 10 किलो, साँगो बजार जोखिममा परेको छ। जोखिमयुक्त ठाउँमा बासिन्दालाई सुरक्षित ठाउँमा जान भनेका छौँ। अत्याधिक पानी, बाढी पहिरोको कारण विद्युत आपूर्तिमा पनि समस्या रहेको उनले बताए। विद्युत नभएको र झरीका कारण सोलर सिस्टमले पनि काम नगरेका कारण नेपाल टेलिकमको टावरले काम नगर्दा टेलिफोन सेवा समेत प्रभावित भएको उनले बताए। यस्तै तातोपानीको सुक्खा बन्दरगाह पनि बाढीको जोखिममा परेको अध्यक्ष शेर्पाले जानकारी दिए। अरनिको राजमार्गमा बाढी पहिरोले सडक तथा पुलमा व्यापक क्षति पुर्याएका कारण दशैंका लागि चीनबाट नेपालमा सामग्री ल्याउन समस्या पर्ने देखिएको छ। ललितपुरमा बाढी र पहिरोका कारण 9 जनाको मृत्यु भएको छ। बाढीले बगाएको 11 जनाको अवस्था अज्ञात रहेको ललितपुरका एसएसपी शेखर खनालले बताए। ललितपुरको नक्खु, नखीपोट, कसुन्ती र गोटीखेल क्षेत्रबाट 283 जनालाई उद्धार गरिएको छ। उद्धारमा नेपाली सेनाको हेलिकप्टर पनि प्रयोग गरिएको एसएसपी खनालले जानकारी दिए। उनले भने, हेलिकप्टर मार्फत 2 जनाको उद्धार गरिएको छ। उद्धार कार्यमा ललितपुरका 1100 प्रहरी खटिएका छन्। थप मद्दतसहित 1100 जनशक्ति परिचालन गरिएको एसएसपी खनालले जानकारी दिएका छन्।
भक्तपुरमा पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। जिल्लाको सूर्यविनायक नगरपालिका 9 पलासेमा अविरल वर्षापछि खसेको पहिरोमा परेर कालीकोट स्थायी घर भई सो ठाउँमा जग्गा भाडामा लिएर बसेका 3 जनाको मृत्यु भएको हो। मृत्यु हुने 24 वर्षीय दमिला शाही गर्भवती, उनी 4 वर्षीय छोरी प्रिया शाही र 14 वर्षीय मनिषा शाहीको मृत्यु भएको हो। अहिले घटनास्थलमा प्रहरीको सुरक्षा ब्यासी भक्तपुरबाट सहायक प्रहरी निरीक्षक भूपाल विक्रम शाहको कमान्डमा 10 जनाको टोली खटिरहेको जनाइएको छ। तीनैजनाको शवको मुसुल्का उठाई पोस्टमार्टममा लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। पहिरोले पुरेर उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका इन्सपेक्टर टेकेन्द्र पौडेलले बताए। 4 वर्षीय प्रिया दमिलाकी छोरी हुन्, मनिषा शाही दमिलाकी बहिनी हुन्। दमिलाका श्रीमान दुध किन्न गएको अवस्थामा पहिरो खसेको थियो। मकवानपुरको सिस्नेरीमा पहिरोमा परेर एन्फा एकाडेमीका 6 जना विद्यार्थी पहिरोमा पुरिएका छन्। मकवानपुर सिस्नेरीमा रहेको अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका 6 विद्यार्थी पहिरोमा पुरिएका छन्। बिहिबारदेखि अविरल वर्षाका कारण कुलेखानीको ड्याम खोलेपछि सुरक्षित स्थानतर्फ जाने क्रममा पहिरोमा परेको एकाडेमीका संयोजक सुभाष चन्द्र ठकुरीले बताए। ठकुरीले अहिले पुरिएकाहरूको खोजी कार्य भइरहेको बताएका छन्। कुलेखानी ड्यामको ढोका खोलेपछि ती विद्यार्थीले छोटो बाटो प्रयोग गरी हिँडेपछि पहिरोमा परेको उनको भनाइ छ। हराएकाहरूमा अनुप घलान मकवानपुर, आदित्य बलमपाकी सर्लाही, रियान्स आचार्य काठमाडौँ, सुमन योन्जन मकवानपुर, विकल रेग्मी बारा र दिवस बानिया मकवानपुर रहेका छन्। एन्फाले गत वर्ष Shri Vatsala Devi high secondary engineering स्कुलसँग सहकार्य गर्दै सिस्नेरीमा 37 जना विद्यार्थीलाई एकाडेमीमा राखेको थियो। थप विद्यार्थी भने सकुशल रहेको ठकुरीले जनाएका छन्। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 9 नार्केमा रोसी खोलाको बाढीले कटान गरी करिब 10 घर बगाएको छ। शनिबार बिहान 9 बजे बाढीले जमिन कटान गरी बगाएको गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिए। सो घटनामा मान्छे परे वा नपरेको बारे जानकारी आइन सकेको उनले बताए। उनले भने रोसी खोला किनारमा रहेका लगभग 10-12 घर बाढीले बगाएको छ। बिहानको समयमा बगाएको भएर मानवीय क्षति भएको छैन होला, तर पक्की घरहरू बगाएको छ। उद्धारका लागि नेपाली सेना र प्रहरी तैनात छ, तर बाटो बिग्रिएको कारणले जान सक्ने अवस्था भने छैन। त्यस क्षेत्रमा फोन गर्न पनि अहिले नेटवर्क नलागेकोले घटनाको अवस्था बुझ्न सकिएको छैन। त्यो ठाउँ सुरक्षित नै भए पनि बाढीले जमिन कटान गर्दै घर ढालेर बगाएको छ। अविरल वर्षाका कारण खोलाले बगाएर मनोहरामा अड्किएको बुलेटमा 6 मेट्रिक टन ग्यास रहेको बताइएको छ। नेपाल आयल निगमका अनुसार सो बुलेटमा उक्त परिमाणमा ग्यास रहेको हो। निगमका निर्देशक मनोज ठाकुरका अनुसार सामान्यतया बुलेटमा पूरा ग्यास हुँदा 18 देखि 20 मेट्रिक टन तौल हुन्छ। उक्त बुलेट पशुपति अटो नामक कम्पनीको हो। यसले ग्यासबाट चल्ने गाडीहरूमा रिफ्युलिङको काम गर्दै आएको थियो। अविरल वर्षाले प्लान्ट नै बगाएपछि बुलेट समेत बगेको पाइएको नेपाल एलपी ग्यास सङ्घका अध्यक्ष शिव घिमिरेले जानकारी दिए। बुलेटमा ग्यास कम भएको तथा खोलाको बीचमा भएका कारण धेरै जोखिम नरहेको अध्यक्ष घिमिरे बताउँछन्। तर खोलाको बहावले बुलेटलाई किनारामा लगाइदियो भने यसले असर गर्न सक्ने उनको भनाइ छ। सिलिन्डरभित्र ग्यासको चाप पानीको भन्दा बढी हुने भएकाले तौल पनि बढी हुन्छ, त्यसैले बुलेट तैरिँदैन। लिक भइरहेको ग्यास खोलाकै बीचबाट उडेर सकिए यसको जोखिम कम हुने घिमिरे बताउँछन्। नारायणी नदीको बाढी सुस्तामा पसेपछि सुस्ताको थारू टोलका दर्जनभन्दा बढी घर डुबानमा परेका छन्। नदीमा पानीको सतह बढेपछि सुस्ताको थारू टोलका करिब 20 घर आंशिक डुबानमा परेका हुन्। अविरल वर्षाका कारण नारायणी नदीमा आएको ठूलो बाढीको पानी सुस्ताको पूर्वी उत्तर बाँधबाट ओभरफ्लो भई सुस्ता भूमिमा पसेको स्थानीय सद्दाम हुसैनले जानकारी दिए। सुस्ता गाउँपालिका 5 को सुस्ता भूमिमा 3वटा टोल छन्। बाढी थारू हुँदै सुस्ताको बड्का टोल र सानो टोलमा पनि पसिरहेको छ, जसबाट सुस्ताका 3वटै टोल डुबान हुने संकेत देखिएको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले बताए। सुस्तामा 350 घरधुरी छन्। नारायणी नदीले घेरिएको सुस्ता भूमि यतिबेला बाढीको चपेटामा छ। नदी र बाढीले घेरिएका सुस्तावासी यसबेला कतै भाग्न लुक्न पाउने छैनन्। नदीमा बाढीको पानीको बहाव बढ्दै गएपछि सुस्ता पुरै गाउँ नै डुब्ने खतरा रहेको प्रवक्ता जयसवालले बताए। सुस्तावासी बाढीबाट बच्न अग्लो स्थानमा सुरक्षित हुने बाहेक अरू कुनै विकल्प नरहेको जिकिर गरे। यता नदीमा बनेको झोलुङ्गे पुल नदीको पश्चिमी बाँधमा नजोडिएकाले यसबेला बाढीका बेला सो पुलबाट सकरडिनही पक्ली हवा पुग्न पनि समस्या उत्पन्न भएको छ। पुल पश्चिमतर्फ नदीको बाँधबाट करिब 100 मिटर नदी क्षेत्रबाटै पुल चढ्ने गरी बनाइएकोले उक्त खाली होचो क्षेत्रमा पनि बाढी पसेकाले आवत जावतमा पनि समस्या भएको छ। यसबेला डुङ्गा त झनै जोखिम रहेको छ। रोसी खोला र सुनकोसीको बाढी तथा पहिरोबाट काभ्रे र सिन्धुलीमा व्यापक क्षति भएको छ। दुम्जा नेपालथोक नजिकै बान्द्रे ओढारनिर बीपी राजमार्गको 100 मिटर सडक बगाएको छ। सडक नै बगेपछि बीपी राजमार्ग पूर्णतः अवरुद्ध भएको छ। खुरकोट र मुलकोट जस्ता तटीय क्षेत्रबाट बस्ती तथा होटल र बस पार्क लगायतका संरचनाहरू डुबानमा परेका छन्। मुलकोटका रिसोर्टमा रहेका पर्यटकलाई नदी बढ्न थालेपछि राति नै सुरक्षित स्थलतर्फ सारिएको स्थानीय हरिकृष्ण श्रेष्ठलाई उद्धृत गर्दै पत्रकार दीपक विहीनले बताएका छन्। मुलकोटका क्वालिटी रिसोर्ट, पौवा पूर्णत डुबानमा परेको छ। पशुपति आधारभूत विद्यालय लगायत डुबानमा परेका छन्। मुलकोटको घाटे पाटी बगाएको छ। रामेछाप भिरपानी स्थित सितखा बजारको बरपिपल बोट बगाएपछि बजारतर्फ कटान सुरु भएको छ। रोसी खोलाले दुम्जाका दुई ठूला पाट नदी कटानमा पारेको छ। सुनकोशी 1 दुम्जा गजुली दहमा एउटा पक्की घर रोसीले ढालेको छ। सुनकोशीको सतह बढेर कुशेश्वर मन्दिरको सत्तलसम्म आइपुगेको छ। मन्दिर पूर्वतर्फको पर्खाल रोसीले खसालेर कटान थालेको स्थानीयले बताएका छन्। सो मन्दिर परिसरमा रहेका गुरुकुलका विद्यार्थी र शिक्षक गरी 32 जनाको उद्धार हुन सकेको छैन। रोसीले यस वर्ष 3 दशक यताकै ठूलो विनाश गरेको काभ्रेका सांसद गोकुल बास्कोटाले बताए। जताततै बाढी पहिरोले सडक बगाएपछि उद्धारमा समेत कठिनाई भएको प्रहरीले जनाएको छ। सुनकोशीले खुरकोट बस पार्क क्षेत्र डुबाएसँगै रामेछापतर्फ जाने पक्की पुलसम्म पानी पुगेको छ। खुरकोटमा रामेछाप र सिन्धुली जोड्ने झोलुङ्गे पुल बगाइसकेको छ। त्यहाँको बजार डुबाएर सुनकोशी नदी सडक छेउमा पुगेको छ। अविरल वर्षाका कारण लुम्बिनी प्रदेशका विभिन्न जिल्ला जोड्ने सडक खण्डको एक दर्जन बढी स्थानमा पहिरो झरेको छ। पहिरोका कारण आवागमन प्रभावित भएको छ भने सडक सुचारू गराउन सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन भएको लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जानकारी दिएको छ। प्युठान भालुवाङ सडक खण्डको माण्डवी गाउँपालिका 1 गर्जेरी स्थित सिमलचौर, यस्तै सरुमा रानी गाउँपालिका 4 पाखुरी खोलामा पहिरो झरेको छ। 9 बाहिनी गाउँपालिका 7 कालीमट्टी स्थित मैरामारीदेखि बल्ले खोला जाने भित्री सडकमा पहिरो झरेको छ। अर्घाखाँची स्थित सालझण्डी ढोरपाटन सडक, गोरुसिंगे सन्धिखर्क सडक 2 स्थानमा पहिरो झरेको छ। रोल्पाको शहीद मार्गको 3 स्थानमा पहिरो झरेको छ। पाल्पा जिल्लाको सिद्धार्थ राजमार्ग, दाङ सल्यान राप्ती राजमार्ग, घोराही लमही सडक खण्डको सेवार खोलामा जलसतह बढेकाले आवागमनमा समस्या परेको छ। पहाडी जिल्ला अर्घाखाँचीका केही स्थानमा पहिरोका कारण बस्ती जोखिममा परेपछि सुरक्षित स्थानमा सारिएको छ। सन्धिखर्क 11 धारामाथि बस्ने जुद्धबहादुर नेपालीको घर अविरल वर्षाका कारण जोखिममा परेपछि परिवारका सदस्यलाई सुरक्षित स्थानमा सारिएको छ। सिद्धगंगा नगरपालिका 7 जुवाकोट बस्ने दिलबहादुर सार्कीको टिनले छाएको दुई तले कच्ची घर छेउमा जमिन भासिनुका साथै घरमा क्षति पुगेको छ। 8 जनाको परिवारलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले विपद प्रतिकार योजनामा जुट्न अपिल गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले अविरल वर्षाका कारण निम्तन सक्ने विपदको प्रतिकार्यमा जुट्न अपिल गरेका छन्। तीनवटै सुरक्षा निकाय, नागरिक स्वयंसेवक तथा युवा वर्ग विपद प्रतिकार्यमा खटिएको भन्दै सहयोग गर्न जनस्तरमा अपिल गरेका छन्। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको हालसम्म बाढीका 28वटा घटना घटेका छन्, जसमा परेर 9 जनाको मृत्यु भएको छ भने 4 जना घाइते र 8 जना बेपत्ता छन्। पहिरोका 21वटा घटना घटेका छन्, जसमा परेर 8 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार आगलागीका 48वटा घटना भएका छन्, जसमा परेर 1 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका थिए। चट्याङका 17वटा घटना भएका छन्, जसमा परेर 4 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। पानीमा डुबेर 48 जनाको मृत्यु भएको छ भने 7 जना घाइते र 1 जना बेपत्ता छन्। मानव सिर्जित विपदका घटनाहरूले मानवीय क्षति बढी गराएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थीले बताए। लुम्बिनी प्रदेश भूकम्प, बाढी, पहिरो, आगलागी, चट्याङ लगायतका विपदको उच्च जोखिममा छ। विपदले सबैलाई समान रूपमा असर गरे पनि यसबाट पर्ने प्रभाव व्यक्ति, परिवार र समुदायको उत्थानशीलता, अनुकूलन क्षमता र सङ्कटासन्नताको आधारमा असमान हुने विद्यमान अवस्थामा सामाजिक, सांस्कृतिक, भौगोलिक, आर्थिक र राजनीतिक पहुँचमा कमी भएका समुदाय तुलनात्मक रूपमा बढी प्रभावित हुने अवस्था छ। यस्तो अवस्थाबाट पार पाउनका लागि लुम्बिनीमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण रणनीति कार्ययोजना समेत निर्माण गर्न थालिएको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई फोन गरेर बाढी, पहिरो र डुबानबाट भएको क्षतिबारे जानकारी लिएका छन्। उनले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमताका साथ उद्धार साधनसहित खटाइएको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, आज पनि देशैभर अविरल वर्षा भइरहेको छ। बाढी पहिरोले जनधनमा क्षति भएका खबर आइरहेका छन्। अघि भर्खरै गृहमन्त्री रमेश लेखकजीसँग टेलिफोनमा कुरा गरेर यस सम्बन्धी सबै विवरण लिएको छु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमताका साथ उद्धार साधनसहित खटाइएको छ। उनले केही ठाउँमा उद्धारमा ढिलाइ भएको पनि भएको भन्दै सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले पनि जिम्मेवारीपूर्वक उद्धारको काम अघि बढाउन निर्देशन दिएका छन्। उनले थपेका छन्, मौसमविदहरूका अनुसार आज पनि वर्षा हुनेछ। उद्धारका लागि सरकारले परिचालन गरेका सुरक्षाकर्मीलाई सहयोग गरौँ। भेल, बाढी र पहिरोको जोखिम नहुने ठाउँमा सतर्कता अपनाएर बसौँ। विपत्ति सबैको साझा चुनौती हो, मिलेर सामना गरौँ।
गृहमन्त्री रमेश लेखकले मुलुकभर भारी वर्षाका कारण जनधनको क्षति भइरहेको खबरले आफू स्तब्ध भएको बताएका छन्। उनले विपदमा परेर ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बेपत्ताको खोजी, राहत, घाइतेको स्वास्थ्य उपचार गर्न सरकार गम्भीर रहेको मन्त्री लेखकले बताएका छन्। उनले देशभर नै वर्षा, बाढी, पहिरो र डुबानको समस्या हुनुका साथै वर्षाले जनधनको क्षति हुने जोखिम भएकाले सतर्क रहन र सुरक्षित स्थानमा बस्न समेत उनले आग्रह गरेका छन्। सबैलाई आफू नजिक जोखिममा रहेका व्यक्तिलाई सहयोग गर्न उनको अपिल छ। उनले यस विपदको घडीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बललाई तदारुकताका साथ बेपत्ताहरूको खोजी, पीडितलाई राहत तथा उद्धारमा खटिन निर्देशन समेत दिएका छन्। गृहमन्त्री रमेश लेखकले बाढी, पहिरो र डुबानको जोखिममा रहेकाहरूलाई उद्धार गर्न सरकार संवेदनशील रहेको बताएका छन्। केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै विपदबाट देशभर ठूलो जनधनको क्षति भएको बताए। उनले भने, काठमाडौँ उपत्यकामा पनि ठूलो क्षति भएको छ। सरकार सबै अङ्गले काम गरिरहेका छन्। काठमाडौँमा 750 भन्दा बढी जोखिममा परेकाहरूको उद्धार गरेका छौँ। देशभरि बाढी, पहिरो, डुबान भएको छ। जोखिममा रहेकाहरूलाई गम्भीरता र संवेदनशील भएर हेरिरहेका छौँ। उनले सरकारले आफ्नो तर्फबाट उद्धार र राहत, घाइतेको उपचारमा लागिरहेको बताए। बाढी पहिरोले भत्काएर पुल र सडकको पुनर्निर्माण सरकारले तत्कालै थाल्ने उनले बताएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विपदजन्य घटनाबाट जनधनको क्षति हुन नदिन तीन तहकै सरकारले समन्वय गरेर काम गरिरहेको बताएका छन्। बिहिबारबाट अविरल जारी वर्षापछि देशभरका विभिन्न स्थानमा ठूलो क्षति पुगिसकेको भन्दै सरकारले आवश्यक पहलकदमी गरिरहेको बताएका हुन्। पत्रकारहरूसँगको कुराकानीमा कार्यवाहक प्रधानमन्त्री सिंहले अविरल वर्षाका कारण देशका विभिन्न भागमा धेरै ठूलो क्षतिहरू भएको र ठाउँ ठाउँमा पहिरो बाढी आइरहेको भन्दै सतर्क रहन आग्रह गरे। उनले सरकारले मोबाइलमा उच्च जोखिम रहेका क्षेत्रका बासिन्दाहरूका लागि सूचना सम्प्रेषण गर्नुको साथै सञ्चार माध्यमबाट पनि सूचना जारी गरेको उल्लेख गरे। उनले सडक सञ्जाल, पुलहरू बाढीले बगाएको र पहिरोको कारण सडक भाँसिएको हुन सक्ने भन्दै लामो यात्रा नगर्न र धैर्य धारण गरी सुरक्षित स्थानमा रहन आम नागरिकहरूसँग आग्रह गरे। सरकारको तर्फबाट सबै निकायहरूलाई परिचालित गरेर नागरिकको सुरक्षाका लागि काम गरिरहेको उनले बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग टेलिफोन संवाद जारी रहेको र देशको विपदबारे जानकारी गराएको बताए। प्रधानमन्त्री ओलीले सुरक्षा निकायलाई जनताको सुरक्षाको लागि खटाउन र आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको जानकारी गराएका छन्। कार्यवाहक प्रधानमन्त्री सिंहले जनतालाई सुरक्षित राख्न र थप क्षति हुन नदिने गरी सरकारले आवश्यक काम गरिरहेको बताए। बिहिबारदेखि भएको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन प्रभावित भएको छ। उपत्यकाका नदीहरूमा आएको बाढीले जनधनको ठूलो क्षति गरेको छ भने उपत्यकाका सडकहरू जलमग्न छन्। नदी किनारका बस्तीहरूमा बाढी पसेको छ। उपत्यकाभन्दा बाहिर पनि सडकहरू बाढीले बगाएको छ। जनधनको क्षति भइरहेको छ। महानगर प्रमुख बालेन शाहले वर्षाले सिर्जना गरेको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोली परिचालन गरिएको बताएका छन्। निरन्तर वर्षाका कारण राजधानी सहर काठमाडौँमा सिर्जना भएको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोलीमा अधिकृत र जवान गरी 300 जना परिचालन गरिएको जानकारी दिएका छन्। टोलीहरू डुबान भएका बस्ती, नदी किनारा, रुख ढलेर अवरोध भएको सडक जस्ता जोखिम भएका ठाउँमा जनधनको क्षति न्यूनीकरणका लागि प्रयत्न गरिरहेको उनको भनाइ छ। उनले भनेका छन्, बम्सीघाट विश्वनिकेतन विद्यालय पछाडि, कुशेश्वर, कपुरधारा, जडीबुटी, टेकु, स्वयम्भू, वसुन्धरा, कपन, शङ्खमूल, न्यू रोड, गणेश स्थान लगायत स्थानको समस्या समाधान भइरहेको छ। स्थानीयले दिएको सूचना हटलाइन टेलिफोनमा टिपिएका अनुरोधलाई तत्काल सम्बोधन गर्ने प्रयास गरेका छौँ। यस्ता विपदमा आफू र परिवारलाई बचाउनु तथा आपतमा परेकालाई जोगाउने हरेक नागरिकको दायित्व हो। आवश्यक सतर्कता अपनाऊ, विपद सामना गर्न पूर्व तयारी गरौँ। काठमाडौँ महानगरपालिकाका हटलाइन नम्बर 166001, 05511 वा 1180, महानगर प्रहरी बलको हटलाइन 9851356509मा तत्काल सम्पर्क गरेर अवस्थाको बारेमा जानकारी गराउन उनले आग्रह गरेका छन्। साथै आपतकालीन अवस्थाहरूमा अस्पताल जानु परे निशुल्क एम्बुलेन्स प्रयोग गर्न 102 नम्बरमा फोन गर्न पनि मेयर शाहले आग्रह गरेका छन्। सरकारले दशैंका लागि लामो दूरीमा अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। टिकट खुलेसँगै शनिबार बिहान 6 बजेदेखि नै गोङ्गोबो स्थित नयाँ बस पार्कमा यात्रुहरूको भिड लागेको छ। पछिल्लो 2 दिन यता निरन्तर वर्षा भइरहेकाले यात्रुहरू छाता ओढेर लाइनमा बसिरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। हरेक वर्ष दशैंमा मात्रै काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु बाहिरिने गरेका छन्। राजमार्गका कारण केही समस्या बेहोर्नु पर्ने भए पनि टिकट र बस नपाएर कुनै पनि यात्रु रोकिनुपर्ने अवस्था नआउने सिटौलाको दावी छ। यस वर्ष पनि सरकारले अनलाइनबाट समेत टिकट बुकिङ गर्न सकिने व्यवस्था मिलाएको छ। तर यात्रुहरूले भने अनलाइन टिकटको भर मानेका छैनन्। सिटौला स्वयंले पनि बसको टिकट काट्ने निश्चित प्लेटफर्म सरकारले नतोकिदिँदा समस्या भएको स्वीकारे। आधिकारिक रूपमा प्लेटफर्म तोक्ने काम सरकारले गरिदिनुपर्ने उनको भनाइ छ।
शनिबार पहिलो दिन धनगढी, डडेलधुरा सहित सुदूरपश्चिमका सबै गन्तव्य र सल्यान, रुकुम, प्युठान, रोल्पा तथा ताप्लेजुङ, इलाम, काँकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिड रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने क्रममा सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनामा आम माफी नदिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर शनिबार अमेरिकाको न्युयोर्कबाट बोस्टन पुगेका प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै हालै संसदबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानुनी उपचार लगायत पीडितको अधिकार र हितको रक्षा गर्ने स्पष्ट पारे। दुई ठूला दलको सहभागितामा आफ्नो नेतृत्वको सरकार बनेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगसँग सम्बन्धित विधेयक संसदबाट लगभग सर्वसहमतिका आधारमा पारित भएको बताउँदै उनले विगतमा गठन भएका आयोगले गर्न बाँकी रहेका काम अबका दिनमा अगाडि बढ्ने बताए। नेपालको शान्ति प्रक्रिया हामी आफैले नेतृत्व गरेको र राष्ट्रिय अपनत्व प्राप्त भएको एक मौलिक प्रक्रिया हो। वामपन्थी र लोकतान्त्रिक सबै राजनीतिक दलहरू मिलेर गरेको शान्ति सम्झौता त्यस अर्थमा पनि अनुपम छ, प्रधानमन्त्री ओलीले भने। हामी शान्ति प्रक्रियाको अन्तिम किस्ताका कार्यहरूमा प्रवेश गर्दा पारित ऐनको प्रभावकारी कार्यान्वयनका लागि प्रक्रियामा हाम्रा साझेदारसहित अन्तर्राष्ट्रिय समुदायबाट समर्थन र प्रोत्साहनको स्वागत गर्छौँ। उनले द्वन्द्वकालका घाउ निको पार्न र सम्पूर्ण समाजलाई मेलमिलाप, शान्ति र सद्भावको भावनाका साथ अगाडि बढ्न मद्दत गर्न हिंसात्मक प्रक्रियाको अन्त्य गर्न कटिबद्ध रहेको स्पष्ट पारे। उनले संविधानमा निर्माणका बेला धेरैका माग र विषय एकैपटक सम्बोधन हुन नसकेको स्थितिलाई स्मरण गराउँदै आवश्यकता र औचित्यका आधारमा यसबीचमा दुई पटक संविधान संशोधन भइसकेको र फेरि पनि गर्न सकिने धारणा व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको अर्थतन्त्र रेमिट्यान्सले मात्र धानेको छ भन्ने भनाइ सही नभएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर अमेरिकाको न्युयोर्कबाट बोस्टन पुगेका प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रममा नेपालका युवा विदेशमुखी छन् र रोजगारीका लागि उनीहरूलाई बाहिरिनु नै पर्छ भन्ने भनाइ पनि तथ्यपूर्ण नभएको बताए। उनले विदेश जाने मात्र नभई स्वदेश फर्कने युवाको सङ्ख्या पनि हेर्नुपर्ने तर्क गरे। उनले स्वदेशमा युवाको रोजगारी र उद्यमशीलता वृद्धि गर्न स्टार्टअप जस्ता कार्यक्रम अघि सारेको दावी गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीले त्यहाँका विद्यार्थीले आफूसँग राखेका प्रश्नको जवाफ दिएका थिए। यस क्रममा उनले दुवै छिमेकीसँग सहकार्य र सन्तुलित सम्बन्धका माध्यमबाट नेपालको आर्थिक विकास हुने विश्वास व्यक्त गरे। लेबनानका विभिन्न क्षेत्रहरूमा बिहिबार इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 60 पुगेको छ भने घाइतेको संख्या 81 पुगेको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले बिहिबार र शुक्रबार लेबनानभर 115वटा आक्रमण गरेको मन्त्रालयले उल्लेख गरेको थियो। सोमबारदेखि सुरु भएको र लेबनानको दक्षिण र पूर्वमा केन्द्रित रहेको ठूलो मात्रामा हवाई हमलाहरू भएका छन्। सोमबारदेखि इजरायलले लेबनानभर व्यापक हवाई हमला गरेको छ, जसमा 650 भन्दा बढीको मृत्यु र 2000 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले यस अवधिमा 2000 भन्दा बढी स्थानहरूलाई लक्षित गरेको जनाएको छ। इजरायलले लेबनानमा हिजबुल्लाह विरुद्ध आक्रमण बढाएपछि जापानले आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न आग्रह गरेको छ। जापानले आफ्ना नागरिकलाई लेबनानबाट निकाल्न सैन्य उडान तयार गर्ने निर्णय गरेको छ। इजरायली बम विस्फोटले यो हप्ता लेबनानमा सयौं मानिसको ज्यान लिएको छ भने दुई देशबीच द्वन्द्व चर्किरहेको छ। रक्षा मन्त्रालयले जापानी नागरिकलाई क्षेत्रबाट बाहिर निकाल्न आवश्यक भएमा वायु सेनाका विमानलाई जोर्डन र ग्रिस जानका लागि तयार रहन आदेश दिएको बताएको छ। इजरायलले लेबनानमा 21 दिने युद्धविरामका लागि सहयोगीहरूको दबावलाई अस्वीकार गरेको छ र हिजबुल्लाह लडाकुसँग लडाईँ जारी राख्ने बताएको छ। पश्चिमी इन्डोनेसियाको अवैध सुनखानीमा गएको पहिरोमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। भग्नावशेषमा पुरिएर दर्जनौं बेपत्ता भएको अधिकारीहरूले शुक्रबार बताएका छन्। सुमात्रा टापुमा अवस्थित पश्चिम सुमात्रा प्रान्तको दुर्गम क्षेत्रमा बिहिबार साँझ भारी वर्षाले पहिरो निम्त्याएको प्रान्तीय विपद न्यूनीकरण विभागका प्रवक्ता इल्हाम बहावले बताए। इल्हामले घटनामा 15 जनाको मृत्यु हुनुको साथै 3 जना घाइते भएका र उद्धारकर्ताले बेपत्ता भएका 25 जनाको खोजी गरिरहेको बताएका छन्। अन्तमा खेलखबर। त्रिकोणात्मक T20 series अन्तर्गत शनिबार नेपालले क्यानाडाको सामना गर्दैछ। क्यानाडाको ओन्टारियो स्थित किङ सिटी स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार राति 9:45 बजेदेखि सुरु हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज समाप्त भएपछि नेपाल, क्यानाडा र ओमानले त्रिकोणात्मक T20 series आजदेखि खेल्न लागेका हुन्। यो सिरिजमा आइतबार नेपाल र ओमानबीच, सोमबार ओमान र क्यानाडाबीच, मङ्गलबार नेपाल र क्यानाडाबीच, बुधबार नेपाल र ओमानबीच तथा बिहिबार क्यानाडा र ओमानबीच खेल हुनेछ। क्यानले क्यानाडा टुरमा रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली क्यानाडा पठाएको छ। यसअघि यो टोलीले क्यानाडा र ओमानसँग आइसिसी लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेट खेलेको थियो।
चीनमा अर्को वर्ष हुने 20 वर्ष मुनिको एएफसी एसियन कप खेल्ने नेपालको सम्भावना टुङ्गिएको छ। न्यू ताइपे सिटीमा शुक्रबार भएको खेलमा बहराइनसँग 4-0 गोल अन्तरले पराजित भएसँगै नेपालको सम्भावना सकिएको हो। एकमात्र खेल जितेको नेपालले लगातार तेस्रो हार भोग्दै छनौटको सम्भावना समाप्त पारेको हो। पहिलो खेलमा कम्बोडियासँग 4-1ले पराजित भएको नेपाल उज्बेकिस्तानसँग पनि 6-0ले पराजित भएको थियो। चाइनिज ताइपे विरुद्ध मात्रै नेपालले 3-1को जित निकालेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।